पहिला त्यस्तो दुःख गरेर एक कुन्टा एक कुन्टा सामान जोडेर राखेको थिएँ, बनिराखेको घर बिग्रियो भनौँ न। अब विदेश गएर गुमाउनेलाई नि पछुतो होस् न। ए मैले किन 4 5 6 7 लागि 15,000 चाहिँ मैले 15,000 लुकाएर प्लान गरिसकेँ। अब 15,000 1 2। फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel and my new video. सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि त्यसपछि हामी चाहिँ आज म चाहिँ फाइनली खाट हेर्न जान, मतलब खाट हेर्न जान लाग्यो।
ओइ छिन्दिनै भनेको
अनि खाटको लागि पैसा पनि दिएर आउन लाग्यो। अनि खाट किचन ऱ्याकहरू दराजहरू। अनि त्यसपछि त्यही भएर त्यता यसो जाँदाखेरि भिडियो बनाऊँ भनेर यसो मोबाइल त्यसरी दिइहालेँ मैले चाहिँ फेरि फ्याट्टा लगाएर। अनि त्यसपछि सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि म पनि एकदम धेरै ठिक छु। अनि त्यसपछि सबैजना साथीहरूले सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई माया पनि गरिदिनु होला। अनि त्यसपछि बाबुहरू भातसात खाएर स्कुल गइसके। अनि हामी चाहिँ अब सबै घरको धन्दा गरेर हिँडिसक्यौँ। खाट
भाँडा त्यत्तिकै होला बाहिर
भाँडा माझे छैन मैले चाहिँ, अब बेलुका भात पकाउँदा माझ्ने हो।
भिजाएर राखिदिनु पर्छ।
अनि मेरो त्यस्तो जाँगर छैन, अब एकैचोटि बेलुका माझ्ने हो भाँडा चाहिँ।
दिनभरि त कचराकै हुन्छ।
कति हिँड्ने के दिन के हिँड्दै हिँड्दा अहिले
अलि अलि गोरो हुन लाग्थेँ होइन, मलाई उहाँ पुगिभए ठिक्क फर्किँदै हेरेन हौ आउने।
फेरि कालो माइजूहरू चाहिँ गइसक्यो अरे। पहिला किनेको सामानहरू, पहिला जोडेको सामानहरू चाहिँ सबै घर लगाइदिएँ। अनि फेरि अब सुरुवात गर्दैछु। अनि त्यही भएर आज चाहिँ किचन ऱ्याक र खाटको लागि पैसा दिन जान लाग्यो। अनि त्यसपछि अब पहिला त्यस्तो दुःख गरेर एक कुन्टा एक कुन्टा सामान जोडेर राखेको थिएँ यति धेरै। अनि सामान फोन गरेर सामान कहाँ छ भनेको वास्तै अब दिँदै दिँदैन, छैन थाहा छैन भन्छन्। अनि के हार्ने, अनि फेरि पनि जोड्नु पऱ्यो नि त, अब बस्नु पऱ्यो है। अनि सुस्तै सुस्तै जोड्दैछु। अब आज चाहिँ पैसाहरू दिएर आउँछु सामानको लागि, अनि हेरेर आउँछु। अब के गर्ने, गाह्रो हुँदो रहेछ हौ। अब त्यस्तो दुःख गरेर जोडेको थिएँ अनि बनिराखेको घर बिग्रियो भनौँ न। अब विदेश गएर केही गर्छु भनेर गएको थिएँ, एक वर्षको लागि नगएको भए नि हुने रहेछ। जसो तसो चलिराखेको थियो, गइहालेँ। गएपछि सबै थोक बिग्रियो, सबै थोक लथालिङ्गै भयो। अब के गर्ने, फेरि पनि पहिलाको जस्तै बनाउनु छ, फेरि पनि पहिलाको जस्तै बन्नु छ। अब आफै मिहिनेत गर्ने अनि अघि अघि बढ्ने। अनि यदि गुमाउनेलाई नि पछुतो होस् न, ए मैले किन छोडेँ होला, ए मैले किन छोडेँ होला यो मान्छेलाई भन्ने बनाउनु छ। अब चाहिँ अब अझै अघि बढ्नु छ मलाई चाहिँ।
तिनीहरू किन फर्किँदै हेरे हौ, रोक्न होइन। ल ल
हाम्रो माइजूहरू छ उहाँ हुनुहुन्छ है, फर्किँदै हेर्दै फर्किँदै हेर्दै गर्नु।
तिनीहरूलाई फर्किँदै हेर्दै गरे रोक्न होइन।
हामी चाहिँ बहिनीलाई भेट्न पनि अब के अरे त्यता पसल जानको साटो यहाँ बहिनीलाई पनि हेरेर जाऊँ भनेर, हात कस्तो भएर रहेछ पोलेको, अनि बहिनीलाई नि हेरेर जाऊँ भनेर माइजूको घरको बाटो नै जान लाग्यो। अब बहिनी के गरेर बसिन् बिचरा, कति दुःख पाइन् हौ हाम्रो बहिनीले त, कस्तो सन्चो नि भएन क्या। अनि घाउ फेरि हस्पिटलमा त आल्लै थियो, जे होस् हस्पिटलबाट ल्याएको भन्दा बेटर छ अहिले चाहिँ, वहाँबाट ल्याएको भन्दा अलि राम्रो छ। मामु घर छ
यहाँ फेरि अब
ए
पहिला नि त्यही हो। एक कतारे भलङ्ग मैले फालिदिन्छु कि मोबाइल।
खाएर पनि
मजाले सुकेछ नि।
हाम्रो बहिनी अहिले कस्तो भयो हस्पिटलमा भन्दा राम्रो भयो है, दुखी छैन है। त्यहाँ त कति दुख्नु पर्थ्यो है, दुख्थ्यो है।
पोल्ने जति डक्टर नि मै हो।
मेरो हाम्रो सानीमा हो क्या फेरि डक्टर चाहिँ, औषधि सानीमाले सिकाइदिनु भएको हो क्या है।
खै यो त काम नलाउनु भयो।
ना त्यो सन्चो हुन्छ है अब त।
त्यो टाँसिन्छ अहिले यस्तो यस्तो गर है,
हात चाहिँ चलाइराख है।
दुखे पनि।
भात खायो? के खायो?
दाल र
मिठो भएको छैन?
मासु खानु त मासु।
त्यो तल कहनु न फेदमा कहने कुरो हुन्छ।
ल अब त हाम्रो माइजू रुनुहुन्न होला नि हजुरआमा। म त देखाइदिने हो, म त हेर्दिनँ। मेरो भिडियो हेर्नुभयो भने फेरि देख्नुहुन्छ अनि फेरि गाली गर्नुभयो भने है। म चाहिँ पानी खान चाहन्छु, चिसो पानी।
अनि खाएर फेरि हिँड्नुपर्छ। पानी खानु पऱ्यो एकदम चिसो। बहिनीको हात चाहिँ धेरै राम्रो भएर चाहिँ खुसी लाग्यो। यहाँ चाहिँ आँपको अचार रहेछ, अनि तिनले चाहिँ आँपको अचारमा आँखा लगाएको थिइन्, तर म चाहिँ लाउनुवाला छैन। मोटाएर फेरि हैरान भए किन हो?
हेर न त, चेन्साको राखोस् भने।
गाइस, कसैको हात पोलेछ भने लोकल रक्सीको झोल र इमिलीको पात यसरी भुटेर लगाइदियो भने सन्चो हुँदो रहेछ है। हाम्रो बहिनीको हेरेर आँखा अगाडि हेरेर थाहा भयो। अनि डक्टर चाहिँ यहाँ हुनुहुन्छ। अनि यता होइन हाम्रो बहिनी चाहिँ रक्सीले मजाले पहिला चाहिँ रक्सीले घाउ नछोइकन हालेर अनि त्यसरी इमिलीको पात मजाले भुटेर हाल्यो भने चाहिँ घाउ सन्चो हुँदो रहेछ कि। पोलेको घाउहरू चाहिँ कस्तो पोलेको क्या हात पुरै। खै देखाउ त बहिनी, यस्तरी हाल्यो भने चाहिँ सन्चो हुँदो रहेछ।
कुन एङ्गल देखायो तपाईँले त्यो झलक चाहिँ?
हामी चाहिँ माइजूको घरबाट निक्ल्यौँ। अब बहिनीको घाउसाउ हेरियो, अनि बहिनीलाई भेट्यौँ, अनि त्यसपछि अब जान लाग्यो
लाठी चार्ज
खाटहरू लिनलाई, अनि पैसाहरू निकाल्न छ।
ए मेरो डान्स भिडियो बनाइदिनु भनेको थियो क्या मैले।
अनि त्यो
फाइनली गाइस, हामी पैसा झिकेर आइसक्यौँ। अब दिदी चाहिँ त्यहाँ बसिराख्नु भयो, हामी चाहिँ पैसा झिक्यौँ, अब निस्किराख्यौँ यता मक्ख परेर मक्ख।
फाइनली पैसा निकाल्यो, फाइनली पैसा निकाल्यो, एकदम धेरै खुसी छु। यो चाहिँ खाटको र दराजको अनि किचन ऱ्याकको लागि पैसा निकालेको हो। यो अहिले चाहिँ खाट दराज लाँदिनँ, अनि त्यसपछि किचन ऱ्याकहरू लाँदिनँ, पैसा मात्रै दिएर जानेवाला छु। अनि एक महिनापछि लिएर जाँदैछु लुगा सर्नेहरू।
गाइस, हामी पैसा निकालेर हिँडिसक्यौँ। अब पैसा गन्दै हिँड्दै गरेछौँ।
1 2 3 4 5 6 7 8 9 11 12 13 14 15।
बाटो बाटो देखाउँदै हिँड्नु अनि देख्छ नदी।
यो पैसा खाट दराजको लागि 15,000 चाहिँ अहिले हामीलाई दिने, अनि यो पैसा चाहिँ इन्जोय।
गाइस, चाहिँ भ्लग बनाउने म घामलाई प्र्याङ्क हानेर छाता हातमा लिएर आइदिने। यो दिदीले छाता ओढ्न देखाएन पैसा गन्छु भनेर।
दुई ठाउँमै 15-15 हजार छ, 30,000 छ यहाँ चाहिँ है, 30,000 छ क्या यहाँ, 30,000। मैले 15,000 लुकाएर प्लान गरिसकेँ। अब 15,000, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
घाम ल छाता ओढौँ न, फेरि म खतरा तरिकाले खोल्नु,
हालको लागि मसँग अहिले पैसा छ, म धनी भइसकेँ एकछिनको लागि। अनि एकछिनपछि सर्टै जानेवाला छ, उतापट्टिबाट जाऊँ न, छोड्छ नि पछाडि।
फेरि आज जान्छ स्वाट्टै।
हामी चाहिँ जानेवाला छौँ।
ल समात्नु त मोबाइल।
हामी नेपालमा त यस्तो हुन्छ, जताबाट काट्दै नै हुन्छ, हामीलाई त बिन्दास छ। यो चाहिँ काङ्ग्रेस चोक हो, ए के अरे काङ्ग्रेस चोक हो। अनि फाइनली हामी चाहिँ खाट दराज ऊ त्यहाँ ऊ त्यो घरमा हो खाट दराज लिन जाने चाहिँ। अनि त्यहाँबाट अनि फेरि त्यहाँ त जाने मात्रै हो, त्यहाँ गएर त त्यहाँ गएपछि त के अरे हामी फर्किहाल्छौँ। त्यहाँ गएपछि त है फर्किहाल्ने हो, त्यहाँ गएर त हेरेर आउने हो क्या हाम्रो खाट दराज कस्तो बनाइदिनु भएको रहेछ। फाइनली मैले किचन ऱ्याक देखिसकेँ मेरो।
हो कि होइन फेरि हाम्रो
ल यही हो कि मैले लास्टै सानो देखियो कि यो त ल, यो त लगेर घरमा राखे पनि हुन्छ।
कत्रो चाहियो त हजुरलाई? ठ्याक्कै खाना बनाउनु, खाना बनाउनु।
फाइनली यही हो किचन ऱ्याक।
मैले भात पकाइसकेँ।
किचन ऱ्याक यही होला, खाट चाहिँ यही होला यो,
कहाँ गयो? यही हो? कसरी थाहा भयो तपाईँलाई?
किनकि यस्तो कालोमा हालिदिन्छु भन्नुभएको थियो नि त, त्यो पनि
त्यही होला।
निकालेर रेडी गरेर राखिदिनु भएको।
कहाँ गयो?
म चाहिँ अहिले लान्न है। खाट चाहिँ डबल बेडको हो। अनि हेर्दा बहिनी यो डबल बेड हो र, हेर्दा त कस्तो सानो देखियो त,
होइन, यो सिङ्गल होला नि, यो होइन त नि तपाईँको।
सानो देखियो त। कहाँ जानुभयो दाइ चाहिँ छैन कि पसलमा। यस्तो धुलोमा यस्तो घाममा बाध्यताले हिँड्ने होला कि रहरले हिँड्ने होला? साथीहरू, तपाईँ आफै भनिदिनु, हामी यो बाध्यता हो कि रहर हो, तपाईँले आफै भनिदिनु। हामी यस्तो हिँड्नुमा यति धेरै घाम, यहाँ धुलो हेर न, तर त कति धेरै धुलो छ क्या।
आयो कि फेरि भागौँ न यार।
तर हामी चाहिँ यस्तो गाडीमा मेट्रोमा, ए के अरे मेट्रो भन्न आएछ फेरि यो नाक मुख। हामी चाहिँ यस्तो म्याजिकमा हिँड्ने खालकोमा पर्दैनौँ। हेर्नु यस्तो धुलोमा पनि हामी यस्तोसँग हिँड्छौँ। यस्तो घाम पानी केही चाहिएन हिँड्न पाएपछि हामीलाई। हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। फाइनली मैले पैसा पनि दिएर आइसकेँ खाटको र दराजको, के अरे खाटको र किचन ऱ्याकको लागि। अनि दराज पनि हजुरलाई देखाउन सकिनँ, दराज मतलब बिर्सेछु, दराज देखाउनु बिर्सेछु। किचन ऱ्याक र खाट देखाइसकेँ मैले हजुरहरूलाई। अनि अहिले चाहिँ लान म एक डेढ महिनापछि लान्छु। अनि सबै सामानहरू फिक्स गरेर अनि त्यसपछि थोरै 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 पैसा दिएर सबै पैसा कम्प्लिट भएपछि बल्ल लानेछु म। अहिलेलाई मैले किचन ऱ्याक र खाट चाहिँ हेरिसकेँ, मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला सबैजनाले। अब घरतर्फ लागियो हामी चाहिँ, घर जानुपर्छ।
के खाम के खाम बनाएको छ।
के खाने हो र केही नखाने हो? चटपट नखाने भनेको चटपट खानुलाई
50को।
यिनले खुवाउँछ मलाई चटपट।
म धनी भएको नि त अझ।
म चाहिँ अलि म गरिबमै नै, गरिब नै।
जसले पैसा निकालेर आएन त्यसलाई कति?
यिनले नि निकाले हो पैसा। यिनले चाहिँ 14,000 निकाल्यो भने मैले चाहिँ 30,000, मैले 30,000, यिनले 14,000 है। मैले चाहिँ 30,000। चटपट खाने अरे यहाँ आन्टीकोमा। हेर्नु चाहिँ यो बाटो हिँड्दाखेरि चटपट नखाइ हुँदैन क्या हामीलाई चाहिँ, मिठो लाग्छ।
मलाई चाहिँ हजुर त्यहाँ पुगिभएको मान्छे हामी फर्केर आउँछ फेरि।
ऊ पुग्यो भयो भने पनि फर्केर आउँछौँ हामी यहाँ चटपट खानु, त्यति धेरै मिठो लाग्छ हामीलाई चटपट है। फाइनली चटपट आयो हाम्रो। फाइनली हामी चाहिँ घर आइसक्यौँ। अनि अब मेरो चाहिँ शीतल नै भयो, मेरो भ्लग यहीँ एन्ड हुन्छ।
शीतल पनि भयो।
अनि त्यसपछि खासै लामो छैन आजको भ्लग, अनि सबैजनाले माया गरिदिनु होला लामो नभए पनि। अनि मैले चाहिँ टोइलेटमा लाउने चप्पल लाएर आएको, त्यही भएर हाँस्यो होला, केही छैन। मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई गाइस, सबैजना खुसी रहनु, सुखी रहनु। अनि मेरो भ्लग सबैजनाले हेरिदिनु होला। अनि त्यसपछि हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys, love you guys. Next भिडियोमा आउनेछु। बाई।